हेलो, गुड मर्निङ, नमस्कार, जय मसीह। ल धेरै आशिष पाउनुहोस्, धेरै आशिष दिनुहोस् सबैलाई। ल यो भन्दै आज चाहिँ भ्लग सुरु गर्दैछु। बिहान चिया सिया खाइयो, 10 बज्न लागेको छ, 9:30 जति भएछ। वेदर राम्रो छ आज। अनि आज चाहिँ बुढाबुढी भएर टक्कै ल खायो। अनि यसरी फुल मिलाएँ, तर सफा भयो, दिदीले सबै कुचा लाउनु भयो माथि तल। अनि यसरी मिलाएर राखिदिएको फुलहरू। उयो त साँझ फेरि तल झार्नुपर्छ। परेवाले हगेर हैरान पार्छ यिनीहरूलाई, यिनीहरूलाई हगेर हगेर हगेर। अनि यसरी मिलाएर राख्दैछु। अब एउटा पट चाहिँ यो जालीवाला त्यहाँ पार्ने ठाउँमा ल्याउनु पर्ला जस्तो छ। यो खनाएर माथि राखिदियो, के के रोपिदिनु पऱ्यो। उता त्यो पिनालो त आइरहेको छ। यो सफा सुग्घर गऱ्यौँ। फोहोर त्यति गएर राखेको छन्। यहाँ चाहिँ ढोकामा ट्याक ट्याक आज यो नर हटाउनु बाँकी छ, यिनीहरू सबै माथि लानु बाँकी छ अझै। ए कति झ्याउ हुँदैछ हत्तेरिका, पुरानो घर पनि नयाँ जस्तो हुँदैछ। किनेमा बनाउँछु भनेको यो प्याजहरू गोलभेडा ल्याएको त्यो मधेसीले मलाई कम्ता रिस उठेको छ। हेर्नु यहाँ गोलभेडा यत्रो फालेको, फाल्नु परेको। यो बारीबाट टिपेर प्याज लिएर है, प्याज सागहरू पनि भुटेर एक छाक पुग्ने बनाएँ। अब यो प्याज गोलभेडा हालेर किनेमा बनाउने छु। ल साग यति भएको छ माथिको सबै हरियो प्याज पनि लसुन सबै मिसाएर यति बनाएको चाहिँ एक छाक हुन्छ साग, आफ्नो बारीको आफ्नो मेहनतको अर्ग्यानिक। यहाँ साग बनाउनु लाग्छु म चाहिँ मेथीको है खुर्सानी। अब पूजामा जाने, अब हिजो खाना नखाएको, अब दिउँसोतिर जानु त हो, भेज खाएर जानु पऱ्यो। अनि हाम्रो यहाँ दुर्गा बहिनीले कस्तो भेज खाना कस्तो मिठो गरेर खानुहुन्छ भने त्यो मिठो गरेर खानु पऱ्यो। अब किनेमा बनाउँछु है म आज किनेमा, यो रिस्काले किनेमा हेर्नु होला। यो चाहिँ रहे परेको सागहरूको बारीको सबै मिक्स। ल हेर्नु त साग कस्तो राम्रो भयो, यति ठ्याक्क पुगिहाल्छ नि बुढाबुढी तिनजना त बढी हुन्छ है, धेरै भएछ साग त। किनेमा भिजाएर म चाहिँ दुई तरिकाले बनाउँछु कि किनेमा, एउटा चाहिँ तेलमा भुट्छु अनि किनेमा निकालेर ग्रेभी बनाएर हाल्छु, एउटा चाहिँ यसरी हाल्छु है। आज भिजाएर बनाएर खानु मन लाग्यो। किनेमा ल थोरै तेलमा बनाउँछु। तेल धेरै भयो क्या हो। चाहिँ छिटो हुन्छ भनेर मैले नुन अलिक अगाडि हालिदिएँ, नुन हालेर भुटेको अलिक छिटो छिटो होला जस्तो भयो। अनि मेरो कान्ति दिदी घुम्न गएर ल्याएको किनेमा हो यो, कान्तिलाई सम्झेर कान्तिलाई फोन गरिसकेँ मैले। दिदीलाई फोन गरेर thank you मेरो दिदी भनिसकेँ। अनि दिदीले नि मैले दिएको मस्याङको दाल पकाउँदैछ अरे। अब दिदी मैले दिएको दाल दिदीले पकाउने, दिदीले दिएको किनेमा मैले पकाउने, हामी यस्तो मिल्छौँ, बुझ्नुभयो। ल यसमा मसलाहरू राख्छु म सबै। मेरो साउन्ड के आउँछ तर कहिले पानी चलाएर हुन्छ, कहिले के चलाइरहेको हुन्छ है। यसमा बेसार, जिरा, धनियाँ, डल्लेको पेस्ट, यो कलर खुर्सानी, अदुवा लसुन है। वा डल्ला लाग्छ मसला। वाउ, म यसरी ग्रेभी बनाउँछु जहिले पनि। अनि त्यो भन्दै यहाँ यो लसुन कुटेको पानी। ल बनाउन धेरै हाल्नु आउनु ल। खाना बसालिसकेँ। अब यहाँ चाहिँ गोलभेडा उभिरहेको छु। वाउ गरेको छ अब। ल यस्तो छ है, यस्तो भएछ।
यो गोलभेडा पाक्दैन भने म।
किनेमा पनि पाक्छ अब। धेरै झोल पनि नहालौँ। यसमा किन फ्राई गरेर पनि झिक्छ कि यसो बनाउँछ त्यो पनि मिठो हुन्छ। आज यसरी खानु मन लाग्यो मलाई। खुर्सानी दुई तिनवटा खुर्सानी, त्यसपछि हरियो प्याज ट्याक्क हाल्छु। ल किनेमा त अरू बास्ना छ।
धेरै बेर पकाउनु पर्दैन यसलाई, हुन त पकाइसकेको हो, पकाएरै बनाएको हुन्छ। हरियो प्याज सरेर हरियो खुर्सानी, ल अलिकति पानी हाल्नु पर्ला जस्तो लाग्यो। ट्याङ ट्याङ नगरेर चाहिँ म ट्याङ ट्याङ गर्नु परिहाल्छ फेरि मलाई चाहिँ। ल योभन्दा धेरै नगर्ने, पानीले एकछिन उमाल्छु, गुजुर गुजुर अनि ट्याक्कै खाने बेला हुन्छ। वाउ, किनेमाको तरकारी। ल मेरो चाहिँ यहाँ टक्क साग, यो चना भइहाल्यो, किनेमा यहाँ छ, हालेर खाँदैछु म। आज मुकबाङ भिडियो गर्दिनँ। यहाँ छोरोले खाँदैछ टक्क लगाएर। किनेमा कस्तो भएछ छोरो?
मिठो भयो।
ल, अब त्यो अन्डा खाने रे, रितु चाहिँ त खाँदै हुनुहुन्छ। खुर्सानी पऱ्यो अरे उहाँलाई, हरियो खुर्सानी ल्याएको थिएन। अब म यो खान्छु। आज फेरि हाम्रो बुहारीको माइतमा पूजा छ, त्यहाँ गएर के कस्तो छ हजुरलाई देखाउने छु। को को छ किनेमा लभर, यसो उ गर्नु है।
दामी
दामी भएछ अरे ल ऋतुजीले। जाने टाइम छ उता, अब यसो दार सारी काट्छु भनेको यहाँ ऋतुजीले यो पनि बोल्न यस्तो खुसी हुँदैछ नि त। यहाँ च्याख्ला केलाएको यत्रो दुध अनि मसिनो यो चरालाई हुन्छ, त्यसलाई कुले गरेको ट्याक्क लाएर केलाएर राख्नु लाग्यो। ऋतुजी भाँडा मात्रै हुनुहुन्छ, म चाहिँ यति केलाउनु पऱ्यो। अनि यसो मजाले राखेको छु। ल अनि यसो दार सारी काटेर अनि एकछिन बसेर जानु पर्ला।
है।
कहाँ झ्यालमा खिच्न गयो एउटा फेरि तालो बुढाले काम गर्दा मलाई क्या
ए अनि त्यही भनेको के भन्छ, यत्रो धुलो आउने रहेछ ल, हेर्नु त बुढो है।
सुनि सुनि पुरा आउने थाहै छैन, फर्स्ट टाइम हाम्रो अनुभव।
अनि उहाँले यस्तो गरेर झिक्नु भयो त्यो च्याख्लामा यत्रो धेरै धुलो आउने ओर्ने हुने रहेछ है। यस्तो जाँगर चाहिँ फेरि उहाँलाई आउँछ एकदम धेरै।
हिजो जम्मै मिसिन पेल्ने होइन, आज केलाउने
हिजो मिसिनमा पेलेको, आज केलाएको।
बिरा सिरा जम्मै पेलेर राखियो। आज यो स्कुलको आज छुट्टी भएको फाइदा भएको छ। त्यस्तो धेरै यहाँ वेस्ट यति धेरै छ, यहाँ यत्रो धुलो। खाना मात्रै भने सहिलो हुन्छ र घाममा सुकायो, केलायो है, पिँध्न लग्यो, कति झ्याउ हुन्छ। यस्तो धेरै आउने नि ल, हामीलाई थाहै थिएन यस्तो ठुलो
धेरै होइन त, यस्तो हुने रहेछ धुलो।
जे गर्नु गाह्रो छ। खाना मात्रै सजिलो, पस्केर खाना मात्रै पनि गाह्रै हो, पस्केर खानु सजिलो हुन्छ, के को सजिलो होइन सर? पस्केर खानु पनि गाह्रै छ, पकाउनु पऱ्यो, खान पऱ्यो होइन, केलाउन पऱ्यो। तर आजकल धेरै सजिलो, पहिला पहिला चामल केलाउनै पर्थ्यो कि त। ल यत्रो धेरै भयो, केलाएर राख्नेको टक्क लाएर अस्ति किनेको छ यहाँ पिठो चाहिँ ट्याक्क लाएर। आइयो घर यहीँ हो, पानी हाल्नु लाग्छ। ल ल ल जलधार जलधार ल। ल ल पानी दिनु हाम्रो बुहारी उसकै माइत हो, मेरो भाइ त्यहाँ छ। काका
शीतल भएर शीतल।
हेर्नु भएको छ छोरो उता, दाइ एउटा यता छ।
बाबु हालखबर
छ हजुर, के छ हालखबर?
ठिकठाक। के के पत्रकार खरे सालीलाई लुकिहाले, पहिल्यै लुकिहाल्छ साली के गर्नु। काका नमस्कार। ल हेरौँ त ल माथि गएर आउनु यस्तो। ल यहीँ आएर बसिसकेका रहेछन्। ओहो के छ त? बाबुले यहाँ पुरी हाल्दैछ, ट्याक्क हान्छ हिरोले। मामा हाल्ने, भान्जा फ्राई गर्ने, यता बेल्ने कार्यक्रम हुँदैछ।
ड्याडी खानु न, भिडियो धेरै नबनाउनु।
हामी भिडियो धेरै नबनाउने त मेरो छोरी ल टक्कै जुस ल्याएर भिडियो धेरै नबनाउने भित्र भिडियो बनाएर आएको, त्यही भएर भिडियो नबनाउनु खानु भनेपछि मेरो छोरीले, कान्छी छोरीले। ल दाइ चाहिँ टक्क खेल्दै हुनुहुन्छ होइन।
के अरे भाइ, त्यो कुच्चो समाउनु एउटा पातहरू जसले पात डोरी पनि एउटा पातहरू बोकेर जानुभयो एक बहिनी। ल अहिले आयो, ठिकै लाग्यो हुन्छ, एकजना गइहाल्नु त।
ल
ए ल ल ल, राम्रोसित गयो नि।
त्यो।
पुग्नु लाग्यो अरे, पुग्नु लाग्यो अरे।
के अरे अनि के अरे बाबु त अर्कै छ त, किन नाति मात्रै भने बाबु पनि अर्को छ त। अनि बाबु पनि अर्को छ त भने बाबु क्या अर्कै छ त, उस्तै छ, उस्तै हो मान्छे नि मोटा मोटा है। परमिसा दिदीको मामा घर हो यो, परमिसा दिदीको परमिसा दिदी हो है। अझ लाउने रेमन दाइ आइज भनिहाल्नु भनिहाल्नु ल। चार्ज सिक्यो भने म जोडिहाल्छु। यहाँ छ बिल मात्रै सिधै।
बिलको सकिन्छ साथै के सकेर होइन।
बसिहाल छोरो बसिहाल।
बाबु उता गएको कता गयो त नि?
ऊ पर।
त गइसक्यो बाबु। पछाडि मा पछाडि बस्या भएन नि त्यस्तो पछाडि बस्नु।
किन के गर्नु पर्यो?
म हिँडेँ ब्याङ्कको कारोबार त्यो सम्हालेको हो मामाले, खल्ती हाल्यो त मामाले यहाँ साँच्चै हो कि क्या हो।
सबै सबै राख्नु लागेको
धन्नु।
राम्रो चक्कर खानुपर्छ।
होइन, जुत्ता मान्छेलाई जुत्ता पनि झ्याउ लाग्यो फेरि पर्दैन।
बाजेर म यहाँ बस्छु, बाजे यता ढोकामा।
ऋतुजी बस्नु ल, हाम्रो ऋतुजीको पालो आयो।
सदा जाडो हुन्छ, आज कालो पहिरा छ, पोलिरहेको छ, पोलेको छैन?
पोलेको छ नि दाइ।
कस्तो पोलिरहेको छ, मलाई पोलिरहेको छ।
खुवाइदिनु नै छु।
एक बार गएको पालो आएको छैन।
आयो, म गइहाल्छु।
ल ल ल, गइहाल्नु।
पालो त मिल्दैन यहाँ पालो।
टक्क बस्नु पऱ्यो नि पछाडि।
म त अगाडि आएको त। बालमित्र पाइँदैन रे ल। को मान्छे हो? को मान्छे हो? चिन्ताको मान्छे को हो?
ल।
कार्यभार दाइले सुम्पिदिएको नि त। यस्तो दाइ पनि चाँडै अब दाइलाई पनि झुला बनाउनु पर्यो होइन दाइ?
होइन।
थाहा छैन, हेर्दै त जाएको छैन, हेर्दै हेर्नुहुन्छ होला नि। उहाँले हेर्दा हामीले हेर्नु, हेर्दै कहाँ हेर्नु? कति भ्लगमा खाइसक्यो तपाईँ, खाइदियो त।
थाप्दै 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 दाइ।
जस्तै भयो नि हिरो पो भ्लग बनाउने हिरो।
छोरी। यहाँको पनि हुन्छ।
ल फाइनली ल लिएँ त दाइ।
पर्दैन।
पर्छ। फाइदा हुँदो रहेछ। फाइदा हुन्छ।
अगाडि बसिरहेको छ, लगायो भने बाजेलाई कारवाही गर्ने।
अहिले टिका गर्न जानेको छ।
टिका लगायो हामीले, टिका त लगाइयो खेलाएर जय हुन फाइदा हुँदो रहेछ, डबल टिका लगाउनु पाउने रहेछ। हाम्रो ठुलो धम्का यता हुनुहुन्छ होइन, ठुलो दाइ रीतिले म टक्क लगाएर
मिठो म्याङ्गोवाला खाएपछि मिठो भइहाल्छ नि।
खाँदैछौँ हामी चाहिँ। हाम्रो यहाँ
मम्मी।
भाइले दिँदैछ र हामी बसेर खाँदैछौँ प्रसाद।
पिरो छ यो सिजन।
ल प्रसाद।
छोरालाई।
मैले पिरो खाँदिनँ।
नभएको।
पिरो नभएको खिरै खायो मात्रै त हो।
पनिर, तरकारी, खिर, अचार, पुरी र सेल। ल मैले सबै खाएँ, चाटटुट्ट पारेँ, केही बाँकी रहेन। छोरीले पनि सबै खायो, पम्मी त छोरीले दिदी खाँदै हुनुहुन्छ, छोरो यता, अनि उता हाम्रो सिया भान्जी, छोरी के अनि हाम्रो सिर्जना यता छ। चाहिँ यसो प्रसाद खाइवरी यसो माथि यसो नजरा हेर्दैछु, नजरिया नजरिया गीता बहिनीको नजरिया हेर्दैछौँ हामी। नजरिया राम्रो रहेछ यहाँ। ल ठाउँहरू त राम्रो रहेछ, डर लाग्दा। ठाउँ चाहिँ राम्रो रहेछ, राम्रो लाग्यो ठाउँ नजरिया। ल तल बसेर खाँदै हुनुहुन्छ। दाइ नमस्कार, के छ हालखबर? कोही तरिखा जान तयारी। सबैजनालाई ल बाबाई, फेरि भेटौँला, राम्रोसँग खानुहोस् भगवान्को प्रसाद। ल बाबाई। हस् हजुर हजुर आमा। ल ल ल ल धन्यवाद, लाग्यो म, बाई बाई। ल बाई बाई काकी आमा, धन्यवाद। काका त तल हुन्छ, तल हुन्छ काका। ल हाम्रो दाजुभाइहरूको लाग्यो है, हामी बाई बाई। धेरै धेरै धन्यवाद, लागेँ म।
खानुभयो?
सबैलाई खाइ यहाँ नि खाने ए एकदम खतरा
साथले भएन सानो।
स्वाद भयो, खाइसक्यो त। सोलिना ल बाबाई लाग्यो है। सोलिनाले सिधै सुनेन, लाग्यो भने ल बाबाई बाई बाई। काका लाग्यो। ल बाबु र मम्मी चाहिँ स्कुटीमा आउँदैछ, म चाहिँ हिँड्दै लेफ्ट राइट। अघि नै माइक्रोमा आएको, अब नि माइक्रोमा जाने हो। ठाउँ कति राम्रो रहेछ है, ठाउँहरू चाहिँ आफ्नो घरमा त सहज लाग्छ, अरू फिलै हुँदैन जस्तो। बाहिर गएपछि त्यस्तो रमाइलो हुन्छ कि। त्योभन्दा आज कस्तो लाग्यो तपाईँलाई आजको भ्लग? मन पऱ्यो भने यसो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। त्योभन्दा bye, see you next vlog.